नमस्कार दर्शकवृन्द, ड्रिम सोमा यहाँहरूलाई स्वागत छ। म छु कृष्ण। आजको बसाइमा म कुराकानी गर्न गइरहेको छु अहिलेकी सफल अभिनेत्री पूजा शर्माको बारेमा। नायिका पूजा शर्माको जन्म 2049 साल वैशाख 17 गते सिन्धुपाल्चोकमा भएको। उनले चाहिँ टेलिभिजन, म्युजिक भिडियो गर्दै चलचित्रमा प्रवेश गरेकी हुन्। उनको पहिलो डेब्यू चलचित्र भने थ्री लभर्स रहेको छ। डेब्यू चलचित्रबाट खासै उनले सफलता चाख्न भने पाइनन्। उनको पहिलो चलचित्र जुनबाट उनले सफलता चाखिन् उक्त चलचित्र प्रेम गीत। चलचित्र प्रेम गीतबाट उनले पछाडि फर्केर हेर्नु परेन। त्यस पछाडि अर्को चलचित्र हिट म यस्तो गीत गाउँछु, उक्त चलचित्र एकदमै हिट ब्लकबस्टर नै भएको थियो र बक्स अफिसमा समेत राम्रै व्यापार गरेको चलचित्र हो। नायिका पूजा शर्माले प्रेम गीत गर्नु अगाडि विभिन्न चलचित्रमा समेत अभिनय गरिसकेकी थिइन्, जस्तै मेरो बेस्ट फ्रेन्ड, मधुमास, चङ्खे सङ्खे पङ्खे, अझै पनि जस्ता विभिन्न चलचित्रमा काम गरिसकेकी थिइन्। तर पनि सफलता भने उनले चाख्न पाएकी थिएनन्। यसरी यति धेरै चलचित्रमा काम गर्दा पनि सफलता नपाउँदा उनलाई खिन्नता महसुस भएर भगवानसँग कहिलेकाहीँ रुने पनि गरेकी थिइन् भन्ने कुरा चाहिँ विभिन्न अन्तर्वार्तामा देख्न र सुन्न पाइन्छ। उनले विभिन्न चलचित्रमा काम गरिसकेकी छिन्, जस्तै पछिल्लो समय एकदमै चर्चामा रहेका चलचित्रहरू राम कहानी, म यस्तो गीत गाउँछु 2, त्यो आउँदैछ, म यस्तो गीत गाउँछु 2 आउँदैछ, म यस्तो गीत गाउँछु एकदमै हिट चलचित्र हो। जब उनी सुदर्शन थापासँग भेट भइन्, सुदर्शन थापा र पूजा शर्माको जब सहकार्य भयो, उनलाई फाप्यो, लक लाग्यो भन्छ नि एक किसिमले। त्यसरी चाहिँ चलचित्रमा सहकार्य गर्दै जाँदा सुदर्शन थापाका विभिन्न चलचित्रमा नायिका पूजा शर्माको अभिनय रहने गरेको छ र सफलता पनि चाखिरहेको छ पछिल्लो समय। अब म यस्तो गीत गाउँछु 2 चाहिँ यो लकडाउनको कारणले गर्दा, कोभिडको कारणले गर्दा आउन पाइरहेको छैन। उक्त चलचित्र पनि आउनेवाला छ। त्यसै गरी सम्हालिन्छ कहिले मन, उक्त चलचित्र पनि अभिनय गरिसकेकी छिन्। उक्त चलचित्रमा पनि बेला बेला उनी कन्ट्रोभर्सीमा नि आउने गर्छन्। विभिन्न अन्तर्वार्तामा बोलेका उनले दिएका अभिव्यक्तिका कारणले होस् या पछिल्लो समय नायक आकाश श्रेष्ठसँगको प्रेम चर्चाको कारणले गर्दा पनि उनी चर्चामा आउने गरेकी छिन्। तर पूजाले भन्न चाहिँ हामी दुईटा राम्रो साथी हौँ भनेकी छिन्। तर पनि आकाश पूजालाई लिएर विभिन्न फ्यान पेजहरूमा पनि एकदमै बिहे होस्, उनीहरूको चाँडै बिहे होस् भन्ने खालको चाहिँ विभिन्न फ्यानहरूबाट दिएको अभिव्यक्ति पनि पाइन्छ। र भर्खरै उनले 29 वर्षमा समेत प्रवेश गरेकी छिन् भर्खरै। पछिल्लो समय नायिका पूजा शर्मा म्युजिक भिडियोमा पनि व्यस्त छिन् र उनले चलचित्रमा चाहिँ 15 लाखभन्दा माथि पारिश्रमिक लिएर काम गरिसकेकी छिन्, गरिरहेकी छिन् र चलचित्रमा यदि काम गर्नु पर्यो भने उनले 15 लाख लिन्छन्। उनलाई शुभकामना दिन चाहन्छौँ। भर्खरै उनले 29औँ वसन्तमा प्रवेश गरेकी छिन्। म लगायत मेरो ड्रिम सोको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। दर्शकवृन्द, हामीले पस्किएका सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझावको अपेक्षा गर्दछु। केही सुधार्नु पर्ने छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much.